साथीहरू नमस्कार। हामी दैनिक रूपमा नेपालको शेयर मार्केट र आइपिओ अपडेट्स लिएर आउने गर्दछौँ। आजको भिडियोमा हामी नेपालको नेप्से बजार के कतिले घट्यो, कुन कुन सेक्टर बढे, कुन कुन सेक्टर घटे, बजार किन घटिरहेको छ, कुन कुन आइपिओ आउन लागेका छन्, कुन कुन आइपिओको बाँडफाँड भइराखेको छ लगायतका विषयमा चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा पहिले कुरा गरौँ आजको नेप्से इन्डेक्सबाट। आज नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्से सूचकाङ्क 46.78 अङ्कले घटेर 2796.57 अङ्कमा बन्द भएको छ। आज कुल कारोबार करिब 13 अर्ब रुपैयाँभन्दा बढी पुगेको छ, जुन बजारमा राम्रो गतिविधि भएको सङ्केत हो। लगातार दोस्रो दिन बजार घटेको देखिएको छ। केही दिन अघि चुनावपछि बजारमा निकै ठुलो बुलिस ट्रेन्ड देखिएको थियो र बजारमा सर्किट ब्रेकर समेत लागेको थियो। तर अहिले लगानीकर्ताले प्रोफिट बुकिङ गर्न थालेपछि बजारमा सामान्य करेक्सन देखिएको छ। विशेष गरी केही सेक्टरमा सेलिङ प्रेसर बढेको कारण सूचकाङ्क घटेको हो। आज 34वटा स्टकको प्राइस इन्क्रिज भएको छ भने 225वटा स्टकको प्राइस डिक्रिज भएको छ भने 3वटा स्टकको प्राइस अनचेन्ज भएको छ। आज धेरै लस गर्ने कम्पनीहरूमा केपिसिएल, पिएमएचपिएल, टिएसएचएल, टिटिएल, पियुआरई, एमएफएलडी 85 जस्ता विभिन्न कम्पनीहरू रहेका छन् भने आज गेन गर्ने कम्पनीहरूमा एसएबिबिएल, एनएचपिसी, आरएसएमएल, रिडी जस्ता विभिन्न कम्पनीहरू रहेका छन्। त्यसैगरी 20,000सम्म फाइदा दिने कम्पनी होटल पार्क ल्यान्ड लिमिटेडले आइपिओको लागि सेबनमा निवेदन दिएको छ। यो पाइपलाइनमा रहेको एउटा राम्रो प्रतिफल दिने कम्पनीको रूपमा समेत बुझ्न सकिन्छ। त्यसैगरी सालपा विकास ब्याङ्क लिमिटेडको सेयरमा आज पनि सकारात्मक सर्किट लागेको छ। हिजो 784 रुपियाँ रहेको यो सेयर प्राइसमा आज भने 10%ले चेन्ज भएर 862.40मा पुगेको देखिन्छ। त्यसैगरी हेर्नुहुन्छ भने सुपरखुदी हाइड्रो पावर लिमिटेड र सिडिएसए बीच सेयर अभौतिकरण गराउने बारे सम्झौता भएको छ। शनिगढ हाइड्रो पावरको 85,50,000 किता आइपिओको पाइपलाइनमा रहेको छ। त्यसैगरी शनिगढ हाइड्रो पावर लिमिटेडले केही समय पश्चात 100 रुपियाँ प्रति किताका दरले यो आइपिओ निष्कासन गर्ने भएको छ। पाल्पा सिमेन्टको आइपिओ फागुन 29 गते बिहान 9:30 बजे बाँडफाँड हुने भएको छ। यस अन्तर्गत 4,50,000 जनाले 10-10 किता आइपिओ प्राप्त गर्ने भएका छन्। विजय लघुवित्तको एपिओ बाँडफाँड भएको 50 दिन कटिसक्दा पनि नेप्सेमा सेयर सूचीकृत नहुनु दुःखद कुरा हो। तर केही समय पश्चात यसको चाहिँ नेप्सेमा चाहिँ लिस्टिङ हुने भन्ने कुरा प्राप्त भएको छ। टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेडको आइपिओ आवेदन आज पहिलो दिन खुलेको थियो। यसमा मागभन्दा करिब 1.47 गुणाले बढी भएको छ। यसमा टोटल नम्बर अफ एप्लिकेन्ट चाहिँ 30,059 जना रहेका छन् भने यिनीहरूले एप्लाई गरेको युनिट्स भनेको 4,46,650 रहेको छ। यसको इस्युड युनिट भने 3,03,067 रहेको थियो। शिखर पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको आइपिओमा 25 लाखभन्दा बढी लगानीकर्ताको हात खाली हुने भएको छ। यसमा आइपिओ पर्नेहरूको सङ्ख्या भने 1,84,260 रहेको छ। होटल फरेस्ट इन लिमिटेडको सेयर यही साता नेप्सेमा लिस्टिङ हुने भएको छ। यसको ओपनिङ प्राइस चाहिँ 90 रुपैयाँ 65 पैसादेखि 271 रुपैयाँ 95 पैसाको बिचमा हुने भएको छ। सामान्यतया आजको बजार र नेप्से इन्डेक्सको बारेमा सामान्यतया हामीले जानकारी प्रदान गरेका छौँ। यस्तै भिडियोहरू जानकारी प्राप्त गर्नको लागि तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।